साथीहरू, आज फेरि मैले बफ मासु बनाउँदैछु। आज चाहिँ छाला भएको मासु ल्याएर खानु पर्यो भनेर धेरै भयो भैँसीको मासु पनि नखाएको, त्यही भएर म यहाँ कुकरमा स्वाइँ सिटी लाउँदैछु। ल, यो बफको चाहिँ एकदमै मिठो हुन्छ क्या, छाला भएकोलाई मरमसला स्वाट्ट राखेर बनाउनु जान्यो भने चाहिँ जेको पनि मिठो हुन्छ, बनाउनु जानेन भने चाहिँ केही पनि मिठो हुन्न। ल मेरो हजुरहरू, मेरो कुरा चाहिँ त्यस्तो छ है। हुन्छ यो छालावाला अदुवा लसुन मरमसला सब हालेर आज चाहिँ योसँग नान पनि बनाएको छु, आज नान खाने। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै फेरि म आएको छु धेरै समयपछि है, अर्को भिडियो लिएर। धेरै समयपछि भन्दा नि अस्ति अब भिडियो हाल्न पाइएन, अलिकति मेरो चाहिँ आफ्नै पर्सनल काम विशेषले गर्दाखेरि भिडियो हाल्न पाइनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है साथीहरू। तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। आज म फेरि अब नयाँ मुकबाङ, अब चाहिँ सरर आउँछ मेरो भिडियोहरू रेगुलर। यो बफ छाला भएको मासुको ग्रेभी छ, तोरीको साग, यहाँ आलु र भेन्डी फ्राई, काँक्रो, खोर्सानी छ, अनि यहाँ चाहिँ लङ ग्रेन बासमती, यो मुसुरोको दाल। ल मेरो हजुरहरू, तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। खानुभएको छैन भने आउनुहोस्, सँगै गफ गर्दै गफ गर्दै खाउँ भन्न चाहन्छु है। पहिलो गाँस खाएँ ल। वाउ, दामी। वाउ, दामी मिठो भएछ। अकबरीले रङ देखाउन थाल्यो, एक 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 आएर।
साथीहरू, आजको खाना चाहिँ एकदम मिठो भयो, मजाले खाएँ है, सफाचट टेबल सबै क्लियर पारेर। अकबरे खोर्सानी त अब यत्रो दुईवटा र एउटा र आधीले नै स्यास्ता र फ्याफा बनाइहाल्छ। त्यस्तो बिसाउने चाहिँ होइन, मलाई चाहिँ एकदम बाडुली लाग्ने क्या, बाडुली लाग्ने, हिकिक लाग्ने, त्यसपछि आँखाबाट पर्र आँसु आइहाल्छ। ल, तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, राम्रोसँग बस्नुहोस्, सन्चो सुबिस्तै हुनुहुन्छ होला, सधैँ स्वस्थ र तन्दुरुस्त रहनु होला। अब हाम्रो दसैँ पनि आउँदैछ, देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ होला, कोही नेपाल आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, यो क्रम त चलि नै रहन्छ है। र कहाँ छौँ, कस्तो छौँ, जस्तो छौँ त्यस्तै अवस्थामा चाहिँ राम्रोसँग खुसियालीपूर्वक हाम्रो चाडपर्व मनाउँ, दसैँ मनाउँ भन्न चाहन्छु। अब भोलि त घटस्थापना भइहाल्यो, राम्रोसँग घटस्थापना मनाउनु होला, जमरा राख्नु होला र मेरो भिडियोलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, तल बेल आइकन छ, बेल आइकन पनि बजाइदिनु होला भन्दै अर्को भिडियो फेरि भेट्ने बाचा गर्दै आज चाहिँ छुट्टिन्छु ल, बाई बाई।